हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। महान परमेश्वरको स्तुति होस्। यो दिनको समय अनि तपाईहरूको बीचमा म YouTube visual online TV Ganga Prasad Acharya मसँग जुट्नुहुने अनि फेसबुक अनि मसँग कन्ट्याक्टमा इन्टरनेटबाट सेवकाईमा जुट्नुहुने, प्रार्थनामा जुट्नुहुने परमेश्वरको छोराछोरीहरूलाई परमेश्वरले यो वचनद्वारा आशिष दिनुभएको छ। हालेलुया। प्रिय मण्डली, आज म एउटा दास भविष्यवक्ता, एउटा सेवक, प्रेरित चेला छु भने, परमेश्वरले मलाई बोलाउनु भएको छ भने परमेश्वरबाट नि म वचन प्रचार गर्छु। हालेलुया। किनकि विशेष गरी आज यस संसारमा सेवकाई, प्रचार, सुसमाचार धेरै छ प्रिय मण्डली, तर जुन सेवकाईले आज मान्छेलाई उन्नति ल्याएको छैन, जुन सेवकाईले आज मान्छेलाई छुटकारा चङ्गाई ल्याएको छैन, प्रिय मण्डली, म त्यो कुनै दिन अझै गहिराएर लान्छु। विशेष गरी तपाईहरूले बुझ्नुपर्ने अनि तपाईहरूको जीवनमा आराधना हुनुपर्ने त्यो चाहिँ पिता अनि पुत्र अनि पवित्र आत्मा श्याम हुनुहुन्छ। धर्म अनि प्रचार अनि राजनीति त्यो अलग छ, तर परमेश्वरको त्यो अनुग्रह, कृपा अनि भलाइ, प्रेम चाहिँ अलग छ। हालेलुया। त्यही भएर आज यस संसारमा हामीले कोही धर्म प्रचार गरेको होइन, कोही राजनीति प्रचार गरेको होइन, परमेश्वरको सत्य वचन जो स्वर्गबाट आयो अनि तपाईँ र मलाई सित्तैमा दियो अनि आज सित्तैमा प्रचार गरेको छ। हालेलुया। तपाईँहरू जुन ठाउँमा, जुन सहरमा, जुन देशमा, जुन बस्तीबाट सुन्नुहुन्छ, म विश्वास गर्छु अनि मलाई पुरा विश्वास छ तपाईँहरू आशिषित हुनुहुन्छ। किन भन्दाखेरि प्रेमण्डली, म कतिजनालाई प्रार्थना गर्नुलाई समय मिलेन भने पनि उहाँहरूको भोइस मेसेजबाट दोस्रा दिन, अर्को दिन, भोलिपल्ट चङ्गाई छुटकारा भएको मैले गवाईहरू पाइराखेको छु। अनि प्रचार गरेर मान्छेहरू सुसमाचारको वचनहरू सुनेर धेरै मान्छेहरूको मन, ज्ञान, बुद्धि खुलेको मैले पाइरहेको छु। विशेष गरी म तपाईँलाई उत्पत्तिदेखि आज निस्तार चाड, यहाँनिर अखमिरी रोटी अनि निस्तार चाडको बारेमा म केही कुराहरू, छाप्रो बाँसको चाड अथवा निस्तार चाड है, तपाईँहरूलाई आज म यस्तो कुराहरू गर्न गइरहेछ। प्रिय मण्डली, परमप्रभु हाम्रो के हुनुहुन्छ अनि यहाँनिर निस्तार चाड है, अब यो कुराहरू म तपाईँसँग सेयर गर्न गइरहेको छु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। विशेष गरी तपाईँ परमेश्वरको छोरा अनि छोरी भएर आज यस धरतीमा चुनिनु भएको छ अथवा निकालिनु भएको छ। जसरी अब्राहम निकालिए, अब्राहम चुनिए, अब्राहम परमेश्वरको त्यो भविष्यवक्ता भए र तपाईँ र म पनि त्यो भविष्यवक्ता हौँ भने हाम्रो शब्दमा, हाम्रो पाइलामा, हाम्रो हेराइमा, हाम्रो छायामा, हाम्रो कपडाको वस्त्रमा मान्छेहरूलाई चङ्गाई अनि आशिष अनि छुटकारा अनि माटो ढुङ्गोले हामीले टेकेको ठाउँले आशिष दिन्छ। हालेलुया। प्रिय मण्डली, म तपाईँहरूलाई के निवेदन भन्छु, किनकि मलाई भिडियो बनाउने राम्रो साधन नभए तापनि म त कोही न कोही बाँचोस् भन्ने मेरो उद्देश्य छ। किन भन्दाखेरि परमेश्वरमा त्यो जीवन छ अनि मैले धेरै बाँच्नु परेको छैन, एउटा व्यक्ति बाँच्यो भने पनि मेरो जीवनमा त्यो स्वर्गीय आशिष छ। हालेलुया। प्रिय मण्डली, आज उत्पत्तिमा यस्तो कुराहरू लेखेको छ। परमप्रभुले यस पृथ्वीलाई बनाएर पृथ्वीबाट मनुष्यलाई निकाल्नु भयो। अनि परमप्रभुले विश्राम लिनुभयो जब मान्छेलाई बनाएर। हेर्नु, नियमपूर्वक परमेश्वरले पाँचौँ दिन, छैयौँ दिन, 1 2 3 4 5 6 7 7 7 दिनमा विश्राम लिनुभयो। बाइबलले के भन्छ? तर परमेश्वरको छोराछोरीहरू धेरै गुलाम र दुःखमा, कष्टमा दिन निकालेका थिए। अनि अचम्म र अद्भुत काम गरेर मोसाद्वारा परमेश्वरले आफ्नो छोराछोरीलाई मिश्रा गुलाम देशबाट निकाल्नुभयो, गुलामीगिरीबाट, अर्काको फन्जाबाट, अर्काको बन्दीकरणबाट, जेलबाट अनि निकाल्नुभयो। परमप्रभुले जब निकाल्नुभयो अनि त्यहाँदेखि परमप्रभुले मान्छेसँग आज परमेश्वरको आराधना गर्ने खुसीको सन्देश परमप्रभुले बाँडिदिनु भयो। म विशेष गरी के भन्छु तपाईँलाई थाहा छ, आज यो निस्तार चाड भनेको प्रस्थानको पुस्तक 12 छ। हालेलुया। अब अनि लेबीको पुस्तकमा यहाँनिर तपाईँलाई छाप्रोबासको चाड छ। लेबीको पुस्तकको 23 को 33मा अनि 24मा अनि तपाईँलाई यहाँनिर 23मा ठिकै छ। परमेश्वरलाई महिमा भएको छ। अब म तपाईँलाई के भन्छु भने यो चाडहरू, तुरैको चाड, यहाँनिर चाहिँ परमप्रभुले यहाँ हरेक चाडहरू चाहिँ तपाईँ र मलाई दिनुभएको छ। तर परमप्रभुको जनहरूले आज हुने र गर्ने काम चाहिँ नगरेर हामीले संसारको काम चाहिँ गरेर बाइबलको बाहिर काम गरेर हिँड्यौँ र वचनको भित्र काम गरिनौँ भने हाम्रो जीवनमा श्राप पर्छ। आज म तपाईँलाई यो चाडको विषयमा कुरा गर्छु। म सर्टकटमा भनिदिन्छु, सानो भिडियो बनाएर तपाईँहरूले बुझ्नुहोस्, बाइबल पढ्नुहोस्। विशेष गरी तपाईँले बाइबल पढ्नुहुन्न भने, विशेष गरी तपाईँले बाइबल पढेर अनि प्रार्थना उपवास साथ बस्नुहुन्न भने तपाईँ र मेरो जीवनमा सेवकाईको अभिषेक छैन, सेवकाईको आराधनाको जिम्मेवारी छैन। र मै मान्छेले बनाएको पास्टर, मान्छेले बनाएको भविष्यवक्ता र म भविष्यवक्ता र म पास्टर भन्नुभन्दा पहिला हाम्रो जीवनमा परमप्रभुबाट आएको अभिषेक र भविष्यवाणी, भविष्यवक्ता र पास्टर र प्रेरित चेला अनि त्यो व्यक्तिको काम गराएको हिँडाइमा, काम गराएको क्षेत्रमा परमप्रभुले मान्छेहरूलाई खडा गरेर यो चाहिँ परमप्रभुबाट आएको भविष्यवक्ता, पास्टर, प्रेरित, चेला भनेर आज युट्युबमा कसैले मलाई प्रेरित गङ्गा प्रसाद आचार्य भनेर चिन्छ, कसैले भविष्यवक्ता भनेर, कसैले पास्टर भन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। मलाई जे भने पनि, मैले पास्टरहरूलाई पनि भनिदिन्छु, मलाई जे भने पनि, तर म परमेश्वरको यीशु मसीहको त्यो छोरा हो, म यीशुको सेवक हो, यीशुको म गोठालो हो, यीशुको म उहाँको पुजारी, उहाँको स्वर्गीय स्थानको भण्डारको म एउटा नोकुर हो। अनि उहाँ ममा हुनुहुन्छ, म उहाँ हुन्छु भने म खडा हुन्छु। परमप्रभुले उहाँको महिमा, उहाँको काम गर्नुहुन्छ, उहाँ चाहिँ मभित्र हुनुहुन्छ। हालेलुया। त्यही भएर पवित्र आत्मा तपाईँ र मलाई चाहिन्छ। तर म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने आज विशेष गरी हाम्रो देश अथवा विश्वमा तपाईँहरूलाई थाहा छ एउटा कुरो, जुन बाइबलमा नभएको कुराहरू तपाईँ हाम्रो बिचमा अरू तपाईँ हाम्रो नजरमा अनि तपाईँ हाम्रो मुखमा मिठा र हामीले हिँडिरहेका छौँ र देखिरहेका छौँ। म आज तपाईँलाई के भन्छु भने हाम्रो शरीरको मोज मजा र हाम्रो आँखाको रमाइलोमा हामी डुब्नु हुँदैन, श्राप पर्छ। त्यही भएर ज्ञानको कमीले मेरा प्रजा श्रापित भए भनेर परमेश्वरको आत्माले भन्नुहुन्छ। त्यही भएर परमेश्वर आफ्नो दास र भविष्यवक्ताद्वारा असल बोल्नुहुन्छ। हालेलुया। प्रिय मण्डली, म तपाईँहरूलाई के भन्छु भने विशेष गरी हाम्रो जीवनमा आशिष यीशु मसीह हुनुहुन्छ भने तपाईँको जीवनमा म के कुरा गर्छु भने आज हेर्नु, मलाई असल परमेश्वरको जन दासहरूले पनि यस्तो कुराहरू गरेका छ, जो शुक्रबार, शनिबार, आइतबार अनि जो परमेश्वरको आराधना गर्ने, जो परमेश्वरमा के भन्छ सेवकाई गर्नेमा अनि पति पत्नीमा सहवास गर्नु हुँदैन, हरेक कुराहरू छन्। तर बाइबल बुझ्दैनन् मान्छेले, पवित्र आत्मा भित्र हुनुहुन्न भने मान्छेले मनबुद्धिको सेवकाई हरेक प्रकारले हुन्छ। त्यही भएर म तपाईँहरूलाई स्पष्ट गरिदिन चाहन्छु, आज भएको चाडलाई चाहिँ, भएको आराधनालाई चाहिँ परमेश्वरले त्यागेर थाहा छ तपाईँलाई कुन आराधना सुरु गर्छन्? क्रिसमस। क्रिसमस भनेको तपाईँ र हाम्रो जीवनमा यीशु मसीहले ल्याएको होइन।
ध्यान दिएर सुन्नुहोस्, यीशु मसीह जन्मेको दिन हो। अर्को कुरो, विशेष गरी यहूदी साम्राज्यहरूले, ध्यान दिएर सुन्नुहोस्, यो देश के भन्छ त्यो इजरायलीहरूमा त्यो समयमा जुन यहूदी साम्राज्यहरूले चाहिँ यिनीहरूले चाहिँ के गरे भन्दाखेरि एउटा चाड मनाएर रोमी साम्राज्यहरूले, हालेलुया हालेलुया, रोमी साम्राज्यहरूले यिनीहरूले चाहिँ के गरे भने क्रिसमस सुरु गरे। हालेलुया। यिनीहरूले कसरी क्रिसमस सुरु गरे? यिनीहरूले नक्षत्र देखाएर, जस्तै तपाईँलाई म एउटा उदाहरण भन्छु, मसँग चिना हेर्ने मेरो चिना थियो, अहिले म यीशुमा आएर त्यो चिनालाई च्यातेर फाल्थेँ। त्यो चिनाले चाहिँ भविष्यवाणी बताउँथ्यो। भविष्यवाणी त्यो चिना हेर्दा बाहुनहरूले भविष्यवाणी गर्थे, उनीहरूले भविष्य, वर्तमान अनि बिग्रेको कुराहरू सबै बताउँथे। म तपाईँलाई एउटा कुरा भन्छु, त्यो चाहिँ सूर्यको ग्रहबाट, ध्यान दिएर सुन्नुहोस्, सूर्यको ग्रहबाट नक्षत्र छुट्याएर यिनीहरूले चिना बाहुनले लेखे जस्तै आज 24-25 डिसेम्बर रोमी साम्राज्यहरूले, मलाई यो अलिकति भाषा हुँदैन तैपनि पवित्र आत्माले मद्दत गर्नुहुन्छ, रोमी साम्राज्यले, रोमी क्याथोलिकहरूले अनि यिनीहरूले रोमीहरूले चाहिँ अनि ती यहुदीहरूले चाहिँ यिनीहरूले चाहिँ के गरे भन्दाखेरि क्रिसमस सुरु गरे। अनि कसरी सुरु गरे भन्दाखेरि सालमा एकचोटि, म तपाईँलाई ध्यान एकदम स्पष्ट गरिदिन चाहन्छु आज, तपाईँहरू एकदम भरङमा नपर्नुहोस्। आज तपाईँलाई थाहा छ म पास्टर छु, म भविष्यवक्ता छु, म सेवक छु भने मैले पनि सुँगुरको मासु खान्थेँ। म तपाईँलाई के भन्छु, र अहिले मैले सुँगुरको मासु हो, म बाहुनको छोरा हो, म खाने पिउने व्यक्ति हो, पहिल्यैदेखि मेरो सबै सङ्गत मतवाली थियो, अनि मैले सुँगुरको मासु खान्थेँ सानैदेखि। तर मैले सेवकाई गर्दा गर्दै मलाई सुँगुरको मासुबाट छुटकारा भयो। ध्यान दिएर सुन्नुहोस्। र बाइबलमा म तपाईँलाई भन्छु, पुरानो व्यवस्थाको नियमलाई पालन नगर्नुहोस्, तर यशायाहको पुस्तकमा तपाईँलाई म भन्छु, यशायाहको पुस्तक भनेको चाहिँ यीशु मसीह आउनेको दिनको यशायाहद्वारा परमेश्वरको आत्मा बोल्नु भएको कुराहरू। अनि अर्को कुरो, यशायाह भनेको चाहिँ नयाँ करारमा जोडिने पुस्तक हो, नयाँ करारै भनेर सम्झे हुन्छ तपाईँहरूले। यशायाहलाई पुरानो व्यवस्थामा लगिँदैन, यशायाहद्वारा चाहिँ प्रभु यीशु मसीह जन्मिसक्नु भएको छ। ध्यान दिएर सुन्नुहोस्, होइन भने झुटो हुन्छ यो वचन। किनभने यीशु मसीह जब जन्मिनु भएको छ, भविष्यवाणी हुँदैछ, म आज भविष्यवाणी गर्दैछु, अहिले यो मैले छोरा जन्मिन्छ, छोरा जन्मियो, तिमीहरूमा बच्चा आउँदैछ, आउँदैछ, तैँले छुटकारा पाउँदैछ, म भविष्यवाणी गर्दैछु भने जन्मियो, यीशु जन्मिनु भएको छ। अगर तपाईँ असल दास हुनुहुन्छ, भविष्यवक्ता हुनुहुन्छ भने तपाईँले भविष्यवाणी गर्नुहुन्छ, दास हुनुहुन्छ, प्रचार गर्नुहुन्छ भने यीशु जन्मिनु सक्नुभयो यशायाहद्वारा। यसलाई नयाँ करार। तर यशायाहको 66:17 पढ्नुहोस्, के भनेको छ? ती जसले आफूलाई पवित्र र अशुद्ध र शुद्ध पारेर बगैँचामा सुँगुर र मुसा तथा अन्य घिनलाग्दा कुरा खाने मध्ये कसैले पछ्याउँछन्, तिनीहरू सबैको एउटै साथ अन्त हुनेछ, परमप्रभु भन्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस्, तपाईँ यो नयाँ करारको प्रेरित, तपाईँहरूलाई चित्त बुझ्दैन भने मेरो नम्बर छ, तपाईँहरू कन्ट्याक्ट गर्नुहोस्, म तपाईँहरूलाई बुझाउन प्रयास गर्छु। तर म तपाईँको कोही गुरु र चेला चाहिँ होइन है, मलाई परमेश्वरको आत्माले अगुवाई गरेर यो कुराहरू म तपाईँलाई खोलिदिँदैछु। आज यहाँनिर के भनेको छ? सुँगुरको झोल खाने, सुँगुरको मासु खाने, घिनलाग्दो फहराएको जङ्गलबाट खाने, प्रेरित पुस्तकमा पनि छ। अनि त्यसको बासी झोल खाने चाहिँ घिनित हो भनेको छ। घिनित कुरा भनेर सुँगुरलाई पहिल्यैदेखि भनेको छ। ध्यान दिएर सुन्नुहोस्। अनि घिनित कुराको अर्थ के हो भन्नुहुन्छ भन्दाखेरि त्यो खानेलाई पछ्याउँदा पनि त्यो चाहिँ नर्क फालिन्छ भनेको छ यहाँ 16मा। अब यो वचन झुटो हुन्छ भने चाहिँ म तपाईँहरूको लागि को के भन्छ, तपाईँहरू जान्नुहोस् है। अनि मैले के भन्छु यहाँ ध्यान दिएर सुन्नुहोस्। अनि 65 के भन्छ, 65को 4मा जो चिहानमा बस्छन् र गुप्त ठाउँमा कुरेर रात बिताउँछन्, ध्यान दिएर सुन्नुहोस्, जसले त्यही भएर त्यही चिहानमा बसेर यीशु मसीहको ट्याममा पनि एउटा व्यक्तिलाई 25औँ दुष्ट आत्मा, अनि त्यो दुष्ट आत्मा निक्लेर सुँगुरको पेटमा गएको थियो। ध्यान दिएर सुन्नुहोस्। त्यही भएर यहाँनिर यही भनेको छ, जसले सुँगुरको मासु खान्छ र जसका भाँडामा घिनलाग्दा कुराहरूको झोल हुन्छ, हालेलुया, त्यही भएर म तपाईँहरूलाई आज स्पष्ट गरिदिन चाहन्छु, तपाईँहरू क्रिस्चियन हुनुहुन्छ, तपाईँहरू देश विदेशमा हुनुहुन्छ, तपाईँलाई थाहा छ आज मान्छेले, म मेरो कुरा गर्छु, म अरूलाई भन्दिनँ, तपाईँहरूको जीवनमा परमेश्वरले आशिष ल्याउनु भएको छ। आमेन। आज हेर्नु, आज मान्छेले बाइबलको कुराहरू, भित्रको कुराहरूलाई नमानेर बाइबलको बाहिरी कुराहरूलाई पसन्द गर्छ। हेर्नुहोस्, ध्यान दिनुहोस्। हालेलुया, हालेलुया। बाइबलमा कहाँ लेखेको छ क्रिसमसको बारेमा? अनि क्रिसमस के हो? तपाईँ गहिरेर जानु त, पवित्र आत्माले तपाईँलाई हेल्प गर्नुहुन्छ। आज म एउटा पास्टर, भविष्यवक्ता, सेवक छु भने आज थाहा छ तपाईँलाई, क्रिसमसमा एउटा दसैँमा खसी पोसे जस्तो, राँगा पोसे जस्तो, सुँगुर पोसे जस्तो क्रिसमसमा सुँगुर पोसेर अनि क्रिसमसमा काटेर भोज भतेर गर्ने चलन छ। म अगर सेवक छु, भविष्यवक्ता, प्रेरित, चेला, एउटा परमेश्वरको पुजारी छु भने त्यो भनेको चाहिँ व्यवस्थामा जनिन्छ। अनि त्यो व्यवस्थाले चाहिँ श्राप ल्याउँछ, मण्डलीमा जागृति ल्याउँदैन, मिनिस्ट्रीमा जागृति ल्याउँदैन। त्यही भएर आज नजानेर लुला र लङ्गडा भएका छन्, नजानेर रोग र बिमारले। तपाईँलाई थाहा छ, तपाईँ एउटा दास हुनुहुन्छ, प्रेरित हुनुहुन्छ, भविष्यवक्ता, पास्टर, पुजारी हुनुहुन्छ। अगर म त्यो ठाउँमा छु, म त्यो ठाउँमा काम गर्दैछु, जो दास छु म परमेश्वरको, तपाईँलाई थाहा छ मसँग क्यान्सर छ, एड्स छ, सुगर छ, ब्लड प्रेसर हाई छ, किडनीको समस्या छ, मलाई बिमार रोगले, सुगर, हरेक किसिमको रोगले सताएको छ भने, ममा श्राप छ भने म स्वर्ग जान्न। तपाईँहरूलाई त्यो पनि म भनिदिन्छु। त्यही भएर म गङ्गाप्रसाद आचार्यलाई आज परमप्रभुले यसरी सिकाउनु हुँदैछ, तपाईँ र हामी बस्नुपर्छ। कोरोनामा बचेको मण्डलीहरूमा आज मन फिर्काउनुहोस्, तपाईँहरू पुरा पुरा मन फिर्काउनुहोस्। तपाईँको मन र बुद्धिको सेवकाईलाई हटाइदिनुहोस्, आत्मा र सत्यताको आराधनालाई खोज्नुहोस्। जबसम्म तपाईँले आत्मा र सत्यताको आराधना पाउनुहुन्न, तपाईँको घरबाट मिनिस्ट्री गर्न बाहिर ननिक्लिनुहोस्। पहिलो प्रथम बाइबलले भनेको छ, जाओ चेला बनाओ, तर बाइबलले यहाँ पनि भनेको छ, जबसम्म म मेरो आत्मा तिमीहरूमा आउँदैन, सामरी यो ठाउँलाई छोडेर नजा, तब म तिमीहरूमा उत्रिनेछु, मेरो आत्मा तिमीहरूमा उत्रिनेछ, तब सामरी, यहुदी, पृथ्वीको अन्तसम्म तिमीहरू मेरो गवाही बन्नेछौ। हालेलुया। आज बाइबलको रङ सेवकाई हुँदा, रङ सेवकाईको अर्थ म तपाईँलाई भनिदिन्छु, शैतानले पनि हाम्रो मेरो भिनाजु धामी छ, मेरो भिनाजुले पनि भविष्यवाणी गर्छ, मेरो छिमेकी गुरु बाहुन हुनुहुन्छ, उहाँले पनि भविष्यवाणी गर्नुहुन्छ चिना हेरेर। मेरो चिनामा जायज बोल्नुहुन्छ, हरेककोमा बोल्नुहुन्छ, कुनैले पनि तपाईँलाई थाहा छ। र त्यो भविष्यवाणी गर्ने धामी झाँक्रीले, बाहुनहरूले कुनै पनि धर्मकोले भविष्यवाणी गर्छ नि, त्यो पनि वचनबाटै आएको। त्यही भएर बाइबलमा छुट्याउन जान्नुहोस्, आत्मा के हो, आत्माको फल के हो, पवित्र आत्मा के हो, यीशु मसीहको आत्मा के हो, क्रुसको अर्थ र क्रुसको कहानी के हो, क्रुसको रगत के हो। अरे तपाईँले बाइबलको यो यहाँनिर के भनेको छ, बाइबलको चाडलाई मनाउनुहुन्न, तर तपाईँहरू क्रिसमसलाई मनाउनुहुन्छ। म अझै तपाईँहरूलाई सम्झाउँछु। हालेलुया। यहाँ के भनेको छ भने लेवीको 23:44 हेर्नुहोस्, यसरी मोशाले इजरायलीहरूलाई परमप्रभुका तोकिएका चाडहरू घोषणा गरे। परमप्रभुले इजरायलीहरूलाई दुःख, गुलाम, कष्ट, समस्याबाट ल्याएको थियो र उनीहरूले चाहिँ आराम गरून्, सालमा एकचोटि चाड मनाउन्, अनि मेरो समयमा अनि तिनीहरूले चाहिँ प्रभुभोज खाउन्, मेरो आराधना गर्नु, अखमिरी रोटी यहाँनिर लेखेको छ। त्यही चाहिँ आज यीशु मसीहले प्रभुभोजमा बदल्नु भएको छ। हालेलुया। परमेश्वरलाई चिन्नुहोस् प्रिय मण्डली। तपाईँले जबसम्म परमेश्वरलाई चिन्नुहुन्न तबसम्म तपाईँले संसारको प्रत्येक धर्म र जातिहरूले भविष्यवाणी गर्छ। तपाईँलाई थाहा छ, म कसैको हात पक्रिँदाखेरि मलाई परमेश्वरले बताउनुहुन्छ, परमेश्वरको आत्माले पुग्छ। अनि कोही बाहुनहरूले नत्र अनि काठमाडौँमा पशुपतिनाथको बाटोमा हेर्नु त त्यहाँ बाहुनहरू हात हेराउने कति बसेको छ। जब हात हेर्ने बित्तिकै भविष्यवाणी बोलिदिन्छ।
तर सबै कुराहरू बाइबलबाटै आएको छ। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने सोही र असलको ज्ञान, बाइबलमा के भन्छ, सोही र असलको ज्ञान पाउने जीवन र मृत्युको फल छ, त्यसलाई लिएन जानुहोस्। मृत्यु लिने होस् कि जीवन लिने हो? मृत्यु लिए तपाईँलाई थाहा छ, जीवन लिए तपाईँलाई थाहा छ। म त्यो विषय लान्न, म अझै पनि भन्छु, तपाईँ र हाम्रो जीवनमा आज एउटा संसारको व्यवस्था तरिकाले, म एउटा पास्टर छु, म प्रचार गर्छु, ओ सुँगुर काटेर, भैँसी खसी काटेर, राँगा काटेर अनि म क्रिसमस मनाउँछु। तपाईँलाई थाहा छ? यही भएर हाम्रो मण्डलीमा, हाम्रो सेवाकाईमा जागृति नआउनको कारण यसरी हो। हालेलुया। त्यही भएर म तपाईँहरूको बिचमा आज सानो र छोटो भिडियो, अब म तपाईँलाई पछाडि यो वचनको अझै पनि चाहिन्छ भने म तपाईँको भागमा ल्याइदिन्छु। हालेलुया। तर विशेष गरी तपाईँले आफैले यो कुराहरू बुझ्नुपर्छ। तपाईँलाई थाहा छ यहाँनिर छाप्रो बासको चाड छ, इजरायलीहरूले मनाउँथे, अनि निस्तार चाड मनाउँथे। परमेश्वरले दिएका कुराहरू परमेश्वरले चाहिँ मोसालाई दिनुभयो, किनकि तिनीहरू चाहिँ गुलामीमा थिए, तिनीहरू चाहिँ समस्यामा थिए, तिनीहरू चाहिँ तकलिफमा थिए। अब तिनीहरूलाई मैले मेरो बाहुलीले निकाले, ती मेरा छोराछोरीहरूलाई चाहिँ तैँले भन्, तँलाई चाहिँ मैले एउटा प्रेरित बनाएर डोर्याएको छु, तँ पछाडि चाहिँ तिनीहरू छन्, तैँले चाहिँ यो नियमहरू बताइदे उनीहरूलाई, म उनीहरूसँग आनन्द गर्छु। त्यही भएर फिलिपी 4:4 आनन्दको कुरो गर्छ। आज तपाईँलाई थाहा छ, मैले जब उपवास बस्छु नि कस्तो आनन्द मनाउँछु। तपाईँलाई यो कुराहरू थाहा छैन। केक काट्छु, यस आनन्द मेरो सेवकाई अलगै छ। बत्तिसमा दिँदाखेरि आनन्द गर्छु, आनन्दको अर्थ अलगै छ। तर आज म तपाईँलाई क्रिसमस अनि यो चाडको बारेमा अझै खोलिदिन्छु। जब मैले तपाईँहरूलाई म जान्दिनँ, तर मलाई म जान्दछु। मेरो शरीरलाई के चाहिन्छ, म कहाँबाट जन्मिएको हो, अनि मेरो हिजोको वर्तमान के थियो र आजको अनि भोलिको भविष्य कस्तो आउँछ म जान्दिनँ। तर भविष्य कस्तो आउँछ जान्दिनँ, तर हिजोको कुरा त मलाई थाहा छ, बितेर गएको। त्यही त्यस्तो संस्कारबाट परमप्रभुले भविष्यको बाटोमा निकाल्नु भएको छ। अब मेरो भविष्य परमप्रभु हुनुहुन्छ भने मैले क्रिसमस मनाउन जान्नुपर्छ। आज यस्तो खालको ठाउँ भेटेको छु मैले, खुनको लोभले गर्दाखेरि सुँगुरको खुनलाई पकाएर खान्छ पास्टरले। अब तपाईँले भनिदिने हो भने मसँग छन्। अनि मैले त्यो वचनबाट शिक्षा दिएँ। अहिले मलाई थाहा छैन खानुहुन्छ हुन्न, वचनबाट शिक्षा दिएँ अनि मैले त्यो सम्झाएँ। त्यही भएर हाम्रो क्रिसमस भनेको चाहिँ नि के हुनुपर्छ भने नि मान्छेको उद्धार हुनुपर्छ। हाम्रो क्रिसमस भनेको चाहिँ कस्तो हुनुपर्छ भने नि, हाम्रो स्वर्गीय क्रिसमस भनेको चाहिँ कस्तो हुनुहुन्छ नि, हर दिन हुनुपर्छ, सालमा एकचोटि होइन। जसरी नयाँ दिन आउँछ त्यसै गरी क्रिसमस भरिसक कसैलाई सुसमाचार, कसैलाई बत्तिसमा परमेश्वरको राज्यको क्रिसमस गर्नुपर्छ। हामीले शरीरले आँखाले हेरेर बाइबलको चाहिँ बाइबलको कुरालाई र परमेश्वरको धार्मिकतालाई चाहिँ मान्छेले पालन गर्दैन। आज यहाँ यस तपाईँलाई के भन्छ, प्रकाशको पुस्तक तपाईँ निकालेर पढ्नुहोस् त के भनेको छ। तैँले यहाँनिर के भनेको छ थाहा छ तपाईँलाई? तैँले घटाइस् अनि बढाइस् भने पढ्नु त यहाँ के भन्छ 22को 18 र 19 पढ्नु त के भनेको छ। यस पुस्तकभित्र भएको कुरा तैँले घटाइस् भने, यस पुस्तकभन्दा बढाएर बोलिस् भने तँ श्रापित हुनेछस् भनेको छ बाइबलले। अनि आज हाम्रो बाइबलभित्र कहाँ क्रिसमस छ? क्रिसमसको अर्थ म तपाईँलाई अझै पनि समय मिल्यो भने भन्छु। हालेलुया। त्यही भएर निस्तार चाड आज तपाईँ र हामी मण्डलीमा घरमा त्यो रमाइलो गर्न सकिन्छ। पहिला प्रस्थान र लेबीको पुस्तक, उत्पत्तिको पुस्तक पढ्नुहोस् अनि वचनलाई निकालेर दाबी गर्नुहोस्। अनि परमेश्वरले तपाईँलाई जसरी परमेश्वरले इजरायलीहरूलाई निकाल्नुभयो गुलामीबाट, मलाई पनि निकाल्नुभयो नि। सबैभन्दा घिनलाग्दो अचार्जा जाति, म किन भन्दैछु भने जुन जातबाट, जुन धर्मबाट, जुन रीतिरिवाजबाट, जुन नियमबाट, जुन छुवाछुतबाट, जुन एउटा स्टोरी त्यो एउटा घिनलाग्दो नर्कबाट मलाई परमप्रभुले उहाँको ज्योतिमा निकाल्नु भयो भने म पनि गुलामी थिएँ, म पनि दुःखमा थिएँ, म पनि रोगमा थिएँ, बिमारीमा थिएँ। मलाई यति ठुलो रोग थियो, दमको बिमार मेरो बाउ मरेपछि ममा आएको थियो, सास बढेर हुँदैन थियो। आज त दमको बिमारलाई म बोलाउँदा पनि आउँदैन, किनकि मैले त्यो सत्य चिने। तपाईँले सत्य चिन्नुहोस् त, तपाईँलाई कुनै रोग बिमारले छुँदैन, कुनै रोग बिमारले छुँदैन। कहाँ छुन्छ बिमारले, रोगले? जब तपाईँलाई रोग र बिमारले छुन्छ र अब शैतानले एट्याक गर्यो भने परमेश्वरले उठाइहाल्नुहुन्छ। तपाईँलाई थाहा छ अचम्मको काम किन हुँदैन? तपाईँले अहिले म त्यही भन्छु नि, हमेसै मेरो प्रचार यही छ, मेरो बाइबल क्लासै पवित्र आत्मा। न मैले बाइबल क्लास देखेको छु, न मलाई शिक्षाउने, मलाई एउटा इङ्ग्लिस र मराठी नआउने 3-4 वर्ष मण्डलीमा बसेँ, यति कुजे, तर यही बाइबल पढेँ, प्रार्थना गरेँ, घुँडा 3 वर्ष घुँडा टेकेर मैले यो ज्ञान बुद्धि पाएको, मैले 3 वर्ष घुँडा टेकेर यो प्रकाश पाएको, मैले 3 वर्ष घुँडा टेकेर यो वचन पाएको, मैले 3 वर्ष घुँडा टेकेर मेरो मुख खोल्ने बित्तिकै अचम्म काम हुन थालेको। तर आज कति व्यक्तिलाई मुन्न पर्ला, त्यो उनीहरूको स्थानमा छ, तर मेरो प्रभुको जीवनभर सेवा गर्न म कहिले पछाडि हट्दिनँ, किनकि म मरेको व्यक्तिलाई परमप्रभुले जीवनमा बदलेको छ। त्यही भएर तपाईँले बाइबलभित्रको कुरालाई लिएर हिँड्नुहोस्, बाहिरको कुराहरूमा मोज मजा नगर्नुहोस्। अन्तिमको दिनमा तपाईँ हावा उडे जस्तै उड्नु होला, फ्याँकिनु होला। चर्को घाममा सुकेको घाँसहरू सुकेर अनि आगोले डढेलो, जङ्गलमा डढेलो लागे जस्तो चैत वैशाखमा लाग्नु होला, अनि नर्कमा लुसिफरसँग फ्यालिनु होला। र अर्थ न वर्थ गोविन्द गाई, तपाईँले संसार र आफ्नो धन र सम्पत्ति कमाउन पैसा, संसारमा बिजनेस र व्यवसाय मतलब जस्तो मिनिस्ट्री हामीले गर्नु हुँदैन। हामीले आत्मा र सत्यताको, मलाई हरपल भन्छु, मलाई मान्छेको जरुरत पर्दैन, मलाई यीशुको जरुरत छ। यीशु ममा भएपछि मान्छेहरूलाई आफै दिनुहुन्छ, मण्डली आफै जागृति आउँछ। यीशु जबसम्म हामीसँग हुनुहुन्न भने हामीले कुनै अर्थै बुझिँदैन। त्यही भएर खुन खाइन्छ, त्यही भएर हरेक मोज मजा, ए नहुने नहुने मोज मजा क्रिसमसमा गर्छ मान्छेहरू। अझ राम्रो कपडा, अरे हरेक दिन राम्रो लगाउनु, हरेक दिन खानु, हरेक दिन मोज मजा गर्नु, तपाईँको जीवनमा क्रिसमसै क्रिसमस। हालेलुया। त्यही भएर भएको चाडलाई अगाडि लिएर हिँड्नुहोस्, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ। यहाँ बाइबलमा अघि भनिन, डाइरेक्ट यशायाहको पुस्तक हेर्नु त। त्यही भएर परमप्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। देश विदेशबाट हेर्नुहुने, म अझै यो भित्रबाट खोलेर बताइदिन्छु, किनकि समय सानो छ, छोटो भिडियोको लागि म तपाईँहरूलाई बिस्तारै बिस्तारै एकदम परमेश्वरलाई जान्नुहोस् र परमेश्वरलाई पाउनुहोस् भन्ने मेरो उद्देश्य। मैले तपाईँहरूलाई बताएर तपाईँहरूलाई इन्सर्ट गरेको होइन। र परमेश्वरको छोराछोरी असल हुनुपर्छ र स्वर्ग जानुपर्छ। नर्क जानको लागि रगत बगाएको होइन, स्वर्ग जानको लागि। अनि यत्रो जाति र हाम्रो परिवार र हाम्रो कुटुम्बमा सबैभन्दा पहिला हामीलाई चुन्नु र अब्राहमलाई चुन्नु र निकाल्नु अर्थ धेरै गहिरो छ। अब्राहमलाई टेकेकै ठाउँ ठाउँमा आशिष दिनुभयो र अब्राहम जहाँ बसे त्यहाँ आशिषित भए। हालेलुया। त्यसै गरी अब्राहम जस्तै पिता हामी पनि यस अन्तिम घडीको क्रुसको लौ करास, त्यो रगतको करार र क्रुसको व्यवस्थाको असल व्यक्ति भएर हरेक जातिको लागि असल भएर एउटा पिता हुनुपर्छ। हालेलुया। जय मसीह। परमेश्वरले आशिष दिनुभएको छ। आमेन।